दिगो विकास भनेको कस्तो विकास भने sustainable development, sustainable development, people, planet, prosperity। के भने पिपल, प्लानेट, प्रोस्पेरिटी भनेको पिपल भनेको मानिस, प्लानेट भनेको हाम्रो पृथ्वी ग्रह जसलाई भन्छौँ, र प्रोस्पेरिटी भनेको समृद्धि। हाम्रो समृद्धि हासिल गर्ने हो, विकास गर्ने हो, तर प्रकृतिलाई नबिगारिकन आफैले पनि उपभोग गर्ने हो र हाम्रो सन्ततिको लागि पनि केही राखी छोड्ने हो भन्ने कुराले के भन्छ त? दिगो विकास भन्छौँ। दिगो विकासलाई इङ्ग्लिसमा सस्टेनेबल डेभलपमेन्ट भनिन्छ, ड्युरेबल डेभलपमेन्ट भनिन्छ, टिक्ने विकास भन्छ। कुन विकास भन्छ? टिक्ने विकास भन्छ, वातावरण मैत्री विकास भन्छ, प्रकृति मैत्री विकास भन्छ र विनाश बिनाको विकास भन्छ। त्यसलाई के भन्छ हामी? दिगो विकास भन्छ। ब्रुटल्यान्डको कमिसन 1987बाट आएको। कहाँबाट आएको यो? 1987 ब्रुटल्यान्डको कमिसनबाट दिगो विकास अन्तर्राष्ट्रिय प्रयासहरू भएको थियो। 1970मा सबभन्दा पहिला यस सम्बन्धी छलफल भएको थियो। मानव वातावरण सन्धि एउटा भएको थियो स्टकहोम भन्ने ठाउँमा। कहाँ भने स्विडेनको स्टकहोममा सम्पन्न भएको थियो जुन 5लाई, जसलाई विश्व वातावरण दिवस पनि भनेर मनाइन्छ, र 133वटा राष्ट्र त्यसमा सहभागी भएको थियो। दिगो विकासको लागि विश्वमा पहिलो पटक दिगो विकासको अवधारणाले प्रवेश पाएको यतिकै बेला हो। भन्छ sustainable development is the development that meets our needs without compromising with or without destroying the nature and keeping the things for our next generation। आउँदो सन्ततिको लागि पनि केही चिज राखिदिने, वातावरण नबिगार्ने, आफ्नो आवश्यकता पुरा गर्ने, वातावरण मैत्री टिकाउ विकासलाई कुन विकास भनिन्छ? दिगो विकास भनेर भन्छ। ब्रुटल्यान्ड कमिसनको गठन वातावरण र विकास सम्बन्धी विश्वको लागि भएको थियो र यसको डाक्टर को थियो? डाक्टर ग्रो हर्लेम ब्रुटल्यान्ड। उसको पुरा नेम के थियो? डाक्टर ग्रो हर्लेम ब्रुटल्यान्ड, मान्छेको नाम हो यो। त्यो नर्वेको प्रधानमन्त्री थिइन्, दिदी थिइन्, यो महिला हो। उहाँको अध्यक्षतामा नै भएकोले त्यसलाई के भन्छ? ब्रुटल्यान्ड सम्मेलन भन्छ। उहाँले नै पहिलो पटक के भयो त? अध्यक्ष भएको थियो दिगो विकास सम्बन्धी पहिलो पटक। युएनओको 38औं महासभाको निर्णय अनुसार ब्रुटल्यान्ड प्रतिवेदन सन् 1987 प्रस्तुत गरियो। शीर्षक थियो त्यसको our common future, हाम्रो साझा भविष्य। सर्वप्रथम दिगो विकास सम्बन्धी प्रयोग यही ब्रुटल्यान्ड प्रतिवेदनले गरेको थियो। अनि रियो सम्मेलन, जसलाई विश्व पृथ्वी सम्मेलन पनि भन्छ, त्यो सम्मेलन भयो 1992 जुन महिनाको 3 र 4 तारिकको दिन, जसमा पनि पृथ्वीलाई जोगाउनु पर्छ भन्ने कुरो भएको थियो, जसमा नेपालबाट प्रतिनिधित्व गरेर गएको थियो गिरिजा प्रसाद कोइराला, त्यति बेलाको प्रधानमन्त्री थियो। र यसमा 3500 प्रतिनिधि थियो, 700 राष्ट्र सङ्घीय अधिकारीहरू त्यहाँ गएको थियो, 700 राष्ट्र। यस सम्मेलनमा विश्वका 155 राष्ट्रले जैविक विविधता महासन्धिमा हस्ताक्षर गरेको थियो। जैविक विविधता के हो भन्ने कुरा हामी छुट्टै पनि पढ्नेवाला छौँ। यो सम्मेलनको मुख्य एजेन्डा नै थियो पर्यावरणको संरक्षण, पर्यावरण भनेको वातावरणको संरक्षण गर्नु। अरे यो अवधारणालाई, दिगो विकासको अवधारणालाई नेपालको विकासमा आठौं योजनादेखि, कुन योजनादेखि? आठौं पञ्चवर्षीय योजनादेखि ध्यान दिन थालिएको हो। कहिलेदेखि? आठौं योजनादेखि। यसरी हामी के दिगो विकासको बारेमा थोरै सुन्दैछौँ। दिगो विकास केही पक्षहरू छन्, सबल पक्षहरू छन्। लागू भएको थियो 2016 जनवरी 1 देखि, कहिलेदेखि? र 2030 सम्ममा डिसेम्बर महिनाको 31 गतेसम्म लागू हुनेछ भन्ने सोचेछ 2030 सम्ममा। कहिलेसम्ममा? यसमा 5टा पक्षलाई ध्यान दिन्छ, जसलाई 5 P's भन्छ। के भन्छ? 5 P, जसमा पहिलो मैले भने प्लानेट भनेको थिएँ, अनि पिपल भनेको थिएँ, अनि प्रोस्पेरिटी भनेको थिएँ 3 नम्बरमा समृद्धि, अनि पिस भनेको शान्ति र पार्टनरसिप भनेको 5वटा चिज। कतिवटा चिज? यसको एउटा नारा छ universal integrated and transformative 2030 agenda for sustainable development। अर्को नारा पनि छ ट्रान्सफर्मिङ our world. के भनिन्छ? Transforming our world the 2030 agenda for sustainable development पनि the future we want. के भनेछ? The future we want, भविष्य जो हामी चाहन्छौँ। यो विकास लक्ष्य प्रस्ताव गर्ने सबभन्दा पहिलो देश कोलम्बिया हो। कुन देश हो? कोलम्बिया। यसको लक्ष्य 17वटा लक्ष्य छ। कतिवटा लक्ष्य छ? परिणात्मक लक्ष्य र सहायक लक्ष्यहरू 169वटा छ, 169वटा छ। सूचकहरू विश्वव्यापी सूचक 245वटा छ। नेपालले थप गरेको 245वटा छ। 14 नम्बर बाहेक, कति नम्बर बाहेक? 14 नम्बर बाहेक समुद्रको बारेमा भन्छ।
समुद्र मुनिको जीवनको बारेमा भन्छ, समुद्र नेपालसँग सम्बन्धित नभएको। 14 नम्बर बाहेकलाई प्रश्न एकपल्ट सोधेको थियो माविमा कि नेपाल सम्बन्धी नरहेको, नेपालले ध्यान नदिएको दिगो विकासको लक्ष्य कुन हो? 14 नम्बर। कुल 489 वटा छ। कतिवटा? 489 वटा छ र 14 नम्बर बाहेक 407 9 79 वटा छ। कतिवटा? अनि एजेन्डा 21 तपाईहरु पढ्नु भएको होला। एजेन्डा 21 भनेको ब्राजिलको रियो the जेनेरियोमा एउटा सम्मेलन भएको थियो, जसमा एजेन्डा 21 को बारेमा कुरा भएको थियो। वातावरणसँग सम्बन्धित छ। केसँग सम्बन्धित छ? विकास र वातावरणसँग सम्बन्धित छ। यसमा 40 वटा बुँदा थियो। कतिवटा? र 179 179 वटा राष्ट्रले यसमा प्रतिनिधित्व गरेको थियो र हस्ताक्षर गरेको थियो, जसमा दाङ, सुर्खेत र कैलाली जिल्लामा एजेन्डा 21 लागू भएको थियो। दाङ, सुर्खेत र कैलाली जिल्लामा भएको थियो। क्यापेसिटी 3 कार्यक्रम भन्थ्यो त्यसलाई। के भन्थ्यो? यसलाई याद गर्नको लागि जिल्ला प्राय सोध्छन्, दासुकै। के याद गर्नु होला? दासुकै। एजेन्डा 21 मा हस्ताक्षर गर्ने सबभन्दा पछाडि हस्ताक्षर गर्ने राष्ट्र भनेको चीन राष्ट्र हो। सबभन्दा पछाडि हस्ताक्षर गरेको थियो चीनले। अनि एजेन्डा 21 700 पृष्ठको लामो छ। कति पन्नाको छ? 700 पन्ना छ। 120 वटा कार्यक्रम त्यसमा समेटिएको छ। कतिवटा? 120 वटा। त्यस्तै बायोडाइभर्सिटीको बारेमा महासन्धि भएको थियो 1993 महिनाको डिसेम्बर 29 देखि लागू भएको थियो। 196 वटा देश त्यसमा थियो। अनि क्लाइमेट चेन्ज, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रिय सम्मेलन भएको थियो, जसलाई संरचना महासन्धि पारित गरेर क्लाइमेट चेन्जको बारेमा छुट्टै हामी पढ्छौँ, जलवायु परिवर्तन यही एकाइ अन्तर्गत। अनि फरेस्ट कन्भेन्सन प्रिन्सिपल थियो, जसलाई जङ्गल बचाउनु पर्छ भन्ने कुरा पनि भएको थियो। अनि त्यसैमा सहस्रावधि विकास, दिगो विकासको लक्ष्य छ नि तपाईँको 17 वटा, त्यो 17 वटा तपाईँलाई सोध्छन् धेरै गरेर। सबभन्दा पहिला के सोध्छ? 17 वटा दिगो विकासका लक्ष्यहरू के के हुन्? सबभन्दा सुरुमा के आउँछ? गरिबी। के आउँछ? गरिबी। अनि भोकमरी। गरिबी अनि के? भोकमरी। गरिबी, भोकमरी। अनि के हुन्छ? स्वास्थ्य जीवन स्तर। के हुन्छ? गरिबी, भोकमरी, स्वास्थ्य जीवन। के भन्छ? स्वास्थ्य जीवन अनि शिक्षा। गरिबी, भोकमरी, स्वास्थ्य अनि शिक्षा। गरिबी, भोकमरी, स्वास्थ्य, शिक्षा। याद गर्नुहोस् त, गरिबी, भोकमरी, के भने? गरिबी अनि भोकमरी, मतलब गरिबी हटाउने, गरिबी हटाउने, भोकमरी हटाउने। अनि मान्छे जब भोकमरी हट्छ के हुन्छ? स्वास्थ्य हुन्छ। स्वास्थ्य भएपछि के पाउँछ? शिक्षा पाउँछ। अखनिएको कुरो पेटमा दुखाएको छ, त्यो आदमी पढ्न सक्दै ए पढ। त्यसैले के भन्छ? भन्दा पहिला के हटाउने? गरिबी घटाउने, भोकमरी हटाउने, स्वस्थ बनाउने अनि शिक्षा दिने। के दिने? अनि शिक्षा पाएपछि के हुन्छ? लैङ्गिक समानता हट्छ, लैङ्गिक समानता ल्याउने अनि स्वच्छ पानी र सरसफाई गराउने। के गर्ने? स्वच्छ पानी खाने, सरसफाई गराउने। स्वच्छ पानी र सरसफाई कति नम्बरमा? 6 नम्बरमा। अनि सस्तो र स्वच्छ ऊर्जा ल्याउने 7 नम्बरमा। ऊर्जा ल्याएपछि के हुन्छ? मर्यादित काम पाउँछ, आर्थिक विकास हुन्छ। 8 नम्बरमा 8 नम्बरमा के? आर्थिक विकास। 8 नम्बरमा आर्थिक विकास। 9 नम्बर, अनि 9 नम्बरमा 9 भनेको यो हो नि, I I I, 9 यस्तै हुन्छ नि। 9 नम्बरमा के छ? आई भनेको इन्डस्ट्री, I भनेको के? इन्डस्ट्री, इन्फ्रास्ट्रक्चर र इनोभेसन। इन्डस्ट्री भनेको उद्योगको विकास गर्ने, इनोभेसन भनेको नवप्रवर्तन गर्ने, इन्फ्रास्ट्रक्चर भनेको पूर्वाधारको विकास गर्ने। यो कति नम्बरमा आयो? 9 नम्बरमा। उद्योग, नवप्रवर्तन र पूर्वाधार। कति नम्बरसम्म याद गरियो? 9 नम्बरसम्म। फेरि तपाईँलाई सम्झाउँछु, गरिबी, भोकमरी, स्वास्थ्य, अनि स्वास्थ्य भएपछि के चाहियो? शिक्षा। शिक्षा भएपछि के हुन्छ? लैङ्गिक समानता आउँछ। लैङ्गिक समानता आएपछि के हुन्छ? स्वच्छ खानेपानी खान्छ। स्वच्छ खानेपानी भएपछि 7 नम्बर के हुन्छ? ऊर्जा निकाल्नु। ऊर्जा केबाट निस्किन्छ? पानीबाट निस्किन्छ, हो होइन? अनि 8 नम्बर के हुन्छ? आर्थिक विकास आफै हुन्छ, ऊर्जा निस्किन्छ, शक्ति। हामी शक्ति बेच्न सक्छौँ नेपालमा। अनि के हुन्छ तपाईँको? आर्थिक विकास हुन्छ। अनि 9 नम्बरमा हामी के गर्छौँ? आर्थिक विकास भएपछि अनि न उद्योग खोल्छौँ। आर्थिक विकास भएपछि पैसा चाहियो नि, जेमा पनि पैसा। इनोभेसन, इन्डस्ट्री र इन्फ्रास्ट्रक्चर। इन्डस्ट्री I I I, I भनेको 9 हो रोमनमा, I I I. अनि 10 नम्बरमा 5 को उल्टा 10, 5 दुना 10, 5 मा के थियो? लैङ्गिक समानता। अनि यसमा के छ? असमानता हटाउने। 10 नम्बरमा के छ? असमानता कम गर्ने अथवा हटाउने, इनइक्वालिटी। अनि 10, 5 को उल्टा के भने 10, 5 मा के छ? लैङ्गिक समानता। 10 मा के छ? असमानता हटाउने। अब भइहाल्यो 11, 11 कति नम्बर आयो? 11। एकजना एकजना मिलेर के भन्छ? परिवार भन्छ, एउटा केटा एउटा केटी। अनि परिवारबाट के हुन्छ? परिवार सङ्ख्या बढ्दै जाँदा सहर बन्छ। के भन्छ? सहर। यो सहर सम्बन्धी छ, दिगो सहरको विकास गर्ने। के को विकास गर्ने? एक एक कसरी निकाले? एक एक भने एउटा केटा एउटा केटी भनेको परिवार, परिवारहरू बढ्दै जाँदा के हुन्छ? सहर बन्छ। सहरको विकास गर्ने। 11 नम्बरमा के? दिगो सहरको विकास। के भने? अनि उपभोग गर्ने। एक दुईमा के छ? एक दुईमा के छ? एकमा के थियो? एक नम्बरमा गरिबी हटाउने। गरिबी कसरी हट्छ? उपभोग गरेर गरिबी हट्छ नि। उपभोग गर्नु पर्यो सामानको, अनि गरिबी हट्छ। र दुई नम्बरमा के थियो? भोकमरी हटाउने। भोकमरी कसरी हट्छ? भोकमरी कसरी हट्छ? उत्पादन बढेपछि नि भोकमरी हट्छ। उत्पादन बढेपछि उब्जन्छ नि मान्छे खान्छ। त्यसैले एक र दुईलाई मिलाएपछि कति बन्छ? 12। एकमा के छ? गरिबी हटाउने। गरिबी कसरी हट्छ? उपभोग गर्नु पर्यो सामानको। र दुईमा के थियो? भोकमरी। भोकमरी हट्नको लागि के गर्नु? उत्पादन बढ्नु पर्यो। उपभोग र उत्पादन बढाउने। 12मा के छ? उपभोग र उत्पादन बढाउने। अब 13मा के छ? जलवायु परिवर्तन। केमा छ? जलवायु परिवर्तन। कुन परिवर्तन? जलवायु परिवर्तन। 14मा के छ? जलवायु परिवर्तन, सबै पानी समुद्र गयो, समुद्र मुनिको जीवन। 14मा के छ? समुद्र मुनिको जीवन। अब 15मा माथि आउने, जमिन माथिको जीवन। 15मा के छ? 13मा जलवायु परिवर्तन भयो हैन, तल गयो, पानी भर्यो, माथि जमिन माथिको जीवन। 14मा समुद्र मुनिको जमिन, समुद्र मुनिको अथवा जल मुनिको जमिन जनजीवन। 15मा जमिन माथिको जनजीवन अथवा वन जङ्गल पनि भन्छ कसै कसैले यसमा। अनि 16मा छ शान्ति न्याय र सशक्त संस्थाहरू, शान्ति न्याय र सशक्त संस्थाहरू। 17मा छ साझेदारी। 17मा के छ? साझेदारी। यसरी 17वटा हामी याद गरौँ। फेरि सम्झाइदिनु तपाईँलाई। गरिबी, भोकमरी, गरिबी, भोकमरी। अनि भोकमरी हटेपछि मान्छे स्वस्थ हुन्छ, स्वस्थ भएपछि मान्छेले शिक्षा पाउँछ, अनि त्यो लैङ्गिक समानता आउँछ शिक्षा पाएपछि। अनि के हुन्छ त? स्वच्छ र सरसफाइ, पानी होइन। अनि के हुन्छ? ऊर्जा। ऊर्जा भएपछि आर्थिक विकास हुन्छ। 8 नम्बरमा आर्थिक विकास भएपछि I I I. 9 नम्बरमा I, I भनेको इन्डस्ट्री, इनोभेसन र इन्फ्रास्ट्रक्चर। 10 नम्बरमा के भने? 1 0 10, 5 को दुना 10, 5 को त्यहाँ थियो लैङ्गिक समानता, यहाँ असमानता हटाउने। अनि 1 1 1 के हुन्छ? एउटा केटा एउटा केटी, परिवार, परिवारबाट सहर, सहरबाट के दिगो सहर। अनि 11 भइहाल्यो। 12मा फेरि 1 र 2लाई सम्झिने, एकमा उपभोग गर्नु पर्यो, दुईमा उत्पादन बढाउनु पर्यो। उत्पादन र उपभोग र उत्पादन गो र 13 नम्बरमा के जलवायु परिवर्तन हुँदै गइरहेको छ। 14मा के पानी गयो समुद्रमा, समुद्र मुनिको जीवन। अनि 15मा जमिन माथि आयो। 16मा के गयो? साझेदारी। के भयो? शान्ति न्याय र सशक्त संस्थाहरू बनाउनको लागि 17मा के गर्नु पर्यो? साझेदारी। यति भयो तपाईँको दिगो विकासको 17वटा लक्ष्य फिनिस। र यो एकदम जरुरी पनि छ। अब यस सम्बन्धी क्वेसन छ यहाँनिर, अब क्वेसन म तपाईँलाई पठाइदिउँला। अनि टाइम भएको जस्तो छ, त्यसमा अर्को दिन पारिस्थितिक पद्धति पढाउला, यसै पद्धति अन्तर्गत छ। टाइम पनि भएको होला। ल।